रायमाझीजीद्वारा जब विगत दिनमा नेपालमा हिन्दू राष्ट्र जब नेतागणहरूले खत्तम गर्नुभयो, त्यस बेला उहाँले कामाक्षामा गएर रुँदै यो नेपाल राष्ट्रलाई हिन्दुत्व गर्नको लागि एउटा मरेर के लिएर जाने, मरेर लिएर केही जाने छैन, यसलाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने केशव रायमाझीजीको संकल्प थियो। त्यसले गर्दा कामाक्षा आसाम इन्डियामा हामीले संकल्प गर्दै त्यसमा एउटा कलकत्ताको ठुलो व्यापारी अभिषेक भिवानीवाला, अर्को एकजना साथमा उहाँको साथमा कोही पाण्डे विनोद पाण्डेजीलाई लिएर उहाँले त्यहाँ संकल्प लिँदै हामीले सुरु गर्यौँ र नेपालमा दुईटा यज्ञ गरियो। हिन्दू राष्ट्र नेपालको एजेन्डा लिँदै त्यसमा हामीले गरेर आज यहाँसम्म पुग्यौँ र कण कणमा सबै भएका नेपाली र विश्वमा भएका सबै हिन्दू अवलम्बीहरू एकता भइसकेका छन्। अब हिन्दू राष्ट्र छिटै होस् भन्ने माग गर्दै केशव रायमाझीजीले अहिले पनि यो दिनमा नेपाललाई मरेर जाने के छ, मैले अब बुढो भइयो, यति नेपाललाई हिन्दू राष्ट्र होस् भन्ने कामना गर्दै मलाई अहिले लिएर आउनुभएको छ र सबै नेपाल र नेपाली जनताहरू विश्व भएका सबै हिन्दू अवलम्बीहरूलाई हार्दिक अनुरोध गर्दछु र हार्दिक शुभकामना पनि गर्दछु। आज मकर सङ्क्रान्तिको दिनमा नेपालमा हार्दिक शुभकामना अभिनन्दन गर्दै म हिन्दू राष्ट्र नेपालको कामना गर्दै सबैलाई बिन्ती विनम्र अनुरोध गर्दछु। जय पशुपतिनाथ।